नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको चयनको प्रक्रिया आज टुङ्गिएको छ। यो केही समय अलिकति बढी लाग्यो। समय बढी लागेको हुनाले गर्दाखेरि स्वाभाविक रूपमा टीका टिप्पणीहरू भए। निर्वाचनको प्रक्रियाबाट हामीले भोलिपल्टै नेताको चयनको प्रक्रिया टुङ्ग्याउन सक्थ्यौँ, तर यो पटक बहुसङ्ख्यक सांसद साथीहरूको पनि चाहना सर्वसम्मतिबाट नेतृत्वको चयन होस् भन्ने थियो र पार्टीको नेतृत्वमा रहेको बहुसङ्ख्यक साथीहरूको चाहना पनि त्यही थियो। नेपाली कङ्ग्रेस पार्टीभित्र जहाँ हामी प्रतिस्पर्धा गर्ने कुरा एकदमै स्वाभाविक हुन थालिसक्यो, त्यहाँभित्र प्रतिस्पर्धा गर्ने गराउने कुरा बडो सजिलो छ, सर्वसम्मति गराउने कुरा सबैभन्दा बढी गाह्रो छ। त्यसैले तपाईँहरूले बाहिरबाट ढिलो भयो ढिलो भयो ढिलो भयो भनेर भन्नुभयो। तपाईँहरूले ढिलो भयो ढिलो भयो भनिरहेको बेलामा हामी भित्र यसलाई परिपक्व परिपक्व बनाइरहेका थियौँ, जसले गर्दा आज बडो सहजतापूर्वक यो स्थितिमा आएको छ। तपाईँले केही अनुपस्थितिको कुरा गर्नुभएको छ, तर यो आज यहाँभित्र औपचारिक कुनै कार्यक्रम नहुने भएको हुनाले गर्दाखेरि मात्र हो। नभएदेखि आज भीष्मराज आङदाम्बे जो नेपाली कङ्ग्रेसका एकजना वरिष्ठ नेता हुनुहुन्छ, पार्टीको तर्फबाट विभिन्न जिम्मेवारी निर्वाह गरिसक्नु भएको, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा आज छलफल गरेर पार्टीको तर्फबाट उहाँको नामलाई सर्वसम्मत रूपमा प्रस्ताव गरिरहँदै गर्दाखेरि पनि सबै साथीहरूले, सबै नेताहरूले बडो यो सम्मानका साथमा यो निर्णयलाई स्वीकार गर्नुभएको छ र पार्टीको पनि कार्य सम्पादन समितिको पनि वरिष्ठ नेता, यहाँको पनि वरिष्ठ सांसद आदरणीय अर्जुन नरसिंह केसीसँग बसेर छलफल गरेर यो आज उहाँलाई यहाँ संसदीय दलको नेताको रूपमा पार्टीको तर्फ प्रस्ताव गर्दै गर्दा एक प्रकारले यो उहाँकै पनि प्रस्ताव हो यो। त्यसैले उहाँको पनि सहमतिमा, अरू यसमा इच्छा राख्नुभएको अर्को मान्य मोहन आचार्यजीको पनि सहमतिमा र अरू पनि साथीहरू जो अरू पनि हुनुहुन्थ्यो, तपाईँहरूले जसको बारेमा थाहा पाउनुभयो ती ती मान्यज्यूहरूको बारेमा लेख्नुभयो, तर अरू पनि थुप्रै सांसद साथीहरू हुनुहुन्थ्यो जसले के भन्नुभएको हामीलाई आएर भने युवा साथीहरू हुनुहुन्छ यसपालि 101, हामी पार्टीको अहिलेको नेतृत्व गर्न तयार छौँ, तर पार्टीले यो बेलामा आवश्यक ठान्छ भनेदेखि भने र यदि सर्वसम्मत नेतृत्व चयन गर्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर भन्नुभएको म उहाँहरूप्रति पनि आभारी छु। त्यसैले सिङ्गो नेपाली कङ्ग्रेस पार्टी र पार्टीको अहिले केन्द्रीय समितिभित्र नरहनु भएको नेता साथीहरू पनि थुप्रै पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरू सबैको पनि यसमा सदाशयता छ र आदरणीय भीष्मराज आङदाम्बे संसदीय दलको नेताको रूपमा मलाई के विश्वास छ भने नेपाली कङ्ग्रेस पार्टीको आफ्नो मूल आदर्श सिद्धान्त, यसको परम्परा र अहिलेको राष्ट्रिय आवश्यकता अनुरूप सिङ्गो पार्टीको विचारलाई पनि प्रतिनिधित्व गर्दै र सिङ्गो संसदभित्र भएको सबै सांसदहरूलाई एक ढिक्का बनाएर यहाँ सिनियर सांसदहरू हुनुहुन्छ उहाँहरूलाई पनि जोड्दै युवा पुस्ताका साथीहरूलाई पनि मौका दिँदै सबैलाई लिएर जानुहुन्छ भन्ने कुराको मलाई विश्वास पनि छ। के ढिलो भएको छ, तर म सबै पार्टीका साथीहरूलाई तपाईँहरू मार्फत के आग्रह गर्छु भने यो ढिलाइ चाहिँ यो अल्छी गरेर गरेको ढिलाइ पनि होइन, यो लाचार भएर गरेको ढिलाइ पनि होइन, यो निर्णयमा पुर्याउनु पर्ने थियो। यो निर्णयमा पुर्याउनका निम्ति सबै साथीभाइसँग संवाद गर्नुपर्ने, छलफल गर्नुपर्ने, केही समय लिएर गर्नुपर्ने भएको हुनाले गर्दाखेरि केही समय लागेको हो र म सबैप्रति एकदम आभारी छु र सिङ्गो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट आदरणीय नेता मान्य सांसद भीष्मराज आङदाम्बेलाई उहाँले यो उहाँको नेतृत्वमा संसदीय दलको यो कार्यकाल अत्यन्त राम्रोसँग नेपाली कङ्ग्रेसको नेताको रूपमा उहाँले गर्नुहुन्छ भन्ने विश्वास पनि राख्छु।